लासो फ्याफुल्ला नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ कविता तामाङ राई कविता युट्युब च्यानलमा। म चाहिँ आज एकदम सन्चै छु अनि I hope हजुरहरू मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको भ्लग चाहिँ म सुरु गरिराखेको छु। आफ्नै रुम किचन जे भने पनि यहीँबाट सुरु गरिराखेको छु। अनि म चाहिँ बिहान बिहान आज चाहिँ तातो पानी खाँदैछु साथीहरू। तातो पानी खान थालेको 2-3 दिन भयो साथीहरू, नत्र म बिहान बिहान चाहिँ पानी खाँदिनँ किनभने हजुरहरूलाई थाहा छ। अनि अहिले चाहिँ अलिक कम भएको छ, त्यही भएर अलिअलि पानी खान्छु, नत्र चाहिँ बिहान पानी खायो भने चाहिँ भमिट भइहाल्छ। त्यही भएर अहिले चाहिँ अलिक हुन छोडिरहेछ, 2-3 दिन भयो, त्यही भएर चाहिँ म बिहान पानी खाँदैछु साथीहरू। अनि आज चाहिँ म के के गर्छु त स्टे ट्युन, हेर्दै गर्नुहोला, देखाउने नै छु। अनि मेरो बिहानको काम भनेको चाहिँ पानी भर्ने, खाना पकाउने, यस्तै यस्तै हुन्छ साथीहरू। अनि अहिले चाहिँ मेरो हस्बेन्ड सुरज चाहिँ ड्युटी गइसक्नु भएको छ, बिहानको ड्युटी 10 बजे अहिले आउनुहुन्छ। अनि म चाहिँ खाना पकाउने, पानी भर्ने, यस्तै यस्तै काम भइरहेको छ साथीहरू। बोतलमा ल्याउँछु पानी चाहिँ।
म चाहिँ साथीहरू बिहानको खाजाहरू खाएर पनि पानी भरेर आइसकेँ। अनि मलाई चाहिँ आज के आइडिया पुऱ्यो भने, अनि जहिले अब खाना खाइराखिन्छ नि त, अनि आज चाहिँ नयाँ तरिकाले केही बनाऊँ न त भनेर सोचेँ है। अनि चाम्रे कस्तो चाम्रे खानु मन लागेको थियो क्या, त्यही भएर चाम्रे बनाउनु लागिरहेको छु साथीहरू। चाम्रे गुन्द्रुकको अचार बनाउँछु साथीहरू, नेपाली खानेकुरा। अनि मैले चाहिँ चाम्रेको लागि चामल धोएर रेडी बनाइराखेको छु, नभिजाइ बनाउँछु म चाहिँ। अब बनाउँछु ल साथी, हेर्दै गर्नुहोस्।
आज चाहिँ म साथीहरूलाई मेरो स्टाइलमा चाम्रे पकाएर देखाउँछु ल। अनि यो चाहिँ गुन्द्रुक यहीँ सोलुखुम्बुमा बनाएको साथीहरू, यो चाहिँ मैले आफै बनाएको, अलिक यस्तो यस्तो भएछ हौ, भोलिपल्ट यस्तो भएछ,
तर पनि ठिकै छ, तातो पानीले राम्रो हुन्छ अचारको लागि गुन्द्रुक। चाम्रेको लागि चाहिँ मैले यहाँ कुकर बसाइसकेको छु साथीहरू। अनि 2 चम्चा घिउ हालेँ। सादा जीवन यहाँ चामल रेडी भएको छ, यसलाई म लगाउँछु। अब सिम्पल तरिकाले बनाउँछु साथीहरू म चाहिँ। कस्तो ढिलो तातेको। म चाहिँ एक्लै भएको कारणले स्ट्यान्डमा राखेर भिडियो बनाउँदैछु है साथीहरू। यहाँ मेथी लगाउने अब खाइदिइसक्यो। मेथी लगाएपछि कलरको लागि त बेसार लाउनु पर्यो साथीहरू। अब चाहिँ म चामल हाल्दैछु। एकदम सजिलो छ साथी चाम्रे भात खानलाई, बनाउनलाई, खानलाई त सजिलो भइहाल्छ नि।
अब यसमा म नुन हाल्छु थोरै, अनि हाल्छु चिनी। यसले चाहिँ अलिक फुर्र बनाउँछ है साथीहरू, धेरै हाल्दिनँ, थोरै हाल्छु चिनी चाहिँ। अनि यसलाई चलाइदिने। अब यसमा चाहिँ तातो पानी हाल्नुपर्ने हुन्छ। यसमा म अब तातो पानी हालिदिन्छु। पानी चाहिँ अलिक कम भएछ, कम भयो भने फेरि मिठो हुँदैन। चामललाई चाहिँ पानी फेरि धेरै लाउनु पर्ने हुन्छ क्या साथी, भत्तै बढ्छ फेरि। पछि भयो। अब चाहिँ यसलाई आगो मिडियम बनाएर सिटी लगाइदिने। हाम्रो कुकरको हालत चाहिँ खतरा भएको छ, यसरी लाउनु पर्ने हुन्छ यसलाई चाहिँ। अब यसलाई म पाक्न दिन्छु। मैले चाहिँ चाम्रे नि पकाइसकेँ। अब यहाँ अचारको लागि चाहिँ नुन, खोर्सानी अनि तिल राखेको छु भुटेर। अनि यहाँ चाहिँ टमाटरलाई यसरी, टमाटर र लसुनलाई यसरी बनाउँदैछु म चाहिँ, पानी नहालिकन यसलाई दिने, पाक्न दिने गुन्द्रुकको लागि रेडी गर्न आँट्दैछु म चाहिँ। अब यसमा धनियाँ हाल्ने। मैले चाहिँ यसमा नुन, तिल, खोर्सानी अनि टमाटर र लसुन पोलेर हालिसकेको छु। अब यसलाई यसरी खिचाउने अचार बनाउँदैछु साथीहरू, यसरी जुवाइँ झार्ने तेलमा। अब चाहिँ यसलाई मोल्ने यसरी। एउटा मात्र भएर कस्तो अप्ठ्यारो भयो। हाम्रो गुन्द्रुकको अचार चाहिँ बनिएर रेडी भइसक्यो साथीहरू। मैले चाहिँ दुईजनाको लागि मात्र भएर थोरै बनाएको छु, हजुरहरू कतिजना हुनुहुन्छ त्यतिजना बनाउन सक्नुहुनेछ। यसरी नै बनाएर ट्राई गर्न सक्नुहुनेछ। अब यो खानाको लागि रेडी भयो। यसमा प्याज अथवा प्याज काटेर हालेर अनि अझ कागती निचोरेर हाल्नु पायो भने धेरै राम्रो हुन्छ, तर यो त्यो चाहिँ मसँग अहिले छैन साथीहरू। यति भेट्नु भने पनि यहाँ चाहिँ धेरै ठुलो कुरा हो। मैले चाहिँ चाम्रे र गुन्द्रुकको अचार पनि बनाइसकेँ साथीहरू। हजुरहरू पनि मैले जस्तै बनाएर ट्राई गर्न सक्नुहुन्छ, तर हजुरहरूलाई पक्कै पनि आउँछ। सिम्पल छ चाम्रे बनाउनलाई। अनि हाम्रो चाम्रे चाहिँ बनेर रेडी भइसकेको छ, एकदम मिठो भएको छ, घिउको बास्ना हराहरी आइरहेको छ। अनि यो चाहिँ हाम्रो गुन्द्रुकको अचार। अनि आजको खान्की चाहिँ हाम्रो यस्तै हो साथीहरू। अब बुढा हुनुहुन्छ अनि खाने।
आस्तो फेफुल्ला, नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी चाम्रे भात खान आँटिराखेको छौँ साथीहरू। अनि गुन्द्रुकको अचार
भन्नु खानु यस्तो छ भन्नु, खानु यस्तो छ भन्नु। मिठो खाएको छ थोरै।
छोरा मेरो त भिड त जा बरु म एक्लै खान्छु। रिस पो उठ्छ भन।
के खाने? खाना। फेरि बोल्ला, फेरि बोल्ला।
हेलो साथीहरू, हेलो साथीहरू, स्वागत छ हाम्रो कविता तामाङ राई कविता युट्युब च्यानलमा। अनि आज चाहिँ हामी अर्ग्यानिक खाना खान लागिराखेको छौँ। चाम्रे अनि गुन्द्रुकको अचार।
साग, मुलाको साग।
हेलो गर न, ऊ चाहिँ हेलो नै गर्दैन।
आए।
गर्छ। अब चाहिँ हामी ढिलो नगरी खान्छौँ है साथीहरू। यस्तै हो आजको खानपिन।
दाल हालिदेऊ।
यो चाहिँ बेलुकाको दाल। चाम्रे भातमा कसरी दाल लाएर खान्छ?
सबै यहाँ झर्छ ल। यो पिज्जा चाहिँ कालो लाउनु पर्ने।
कालो हुनु पर्ने।
मेरो चुस्ताङकोबाट हुन्छ। पिज्जा।
छ?
छ।
अनि लेख्नु त अनि छ भने। यदि भिडियो बनाउनु साथीहरू झन् भिड अन्त पऱ्यो।
यो के हो? चिप्ले लगाएको हो? चिप्ले लगाएको?
कहाँ? तिल अनि टमाटर, लसुन। यो बनाएको चाहिँ मैले तपाईँहरूलाई रेसिपी पनि सेयर गर्नेवाला छु। जग्गाकाटीको अमिलो भएको भए चाहिँ खतरा हुन्थ्यो होला।
पुरा पहेँलो गर्नु पऱ्यो।
यो चाहिँ साग हिजो बेलुकाको। अहिले चाहिँ मैले गुन्द्रुक र चाम्रे मात्र बनाएको। मासु भात चाहिँ छैन, के भिडियो बनाउनु भने नि खोज्छ अहिले।
मान्छेले चाहिँ खानु पाउँदैन भनेर बनाउँछन्, भन्छन्।
अनि खानु पाएको छौँ त हामीले, जे खाएको त्यही त देखाउनु पर्यो। मिठो छैन?
मासु छैन नि त भनेको।
यो पनि भेट्नु पाउनु त गाह्रो।
यो त पाइन्छ है।
गुन्द्रुकहरू पाउँछ?
पाउँदैन, पाउँदैन।
मैले बनाएको है त।
खै पानी।
रक्सी खायो, रक्सी। डल्ले खोर्सानी पनि छ, त्यो पनि ल्याउनु। खोर्सानी खानु हुँदैन भन्छ, म चाहिँ खोर्सानी खानु। कति नै भेराइ जस्तो बेलुकाको दाल लिएर ट्यासाइदिइहालेछ त्यहाँ। गुन्द्रुकको अचार मात्रै आयो।
त्यो त खानु पर्दैन, नखाँदैन।
होइन, तल राखे पनि हुन्थ्यो।
गाह्रो छैन।
दसैँमा खाने हो मासु एकैचोटि।
पहिला भएर दसैँमा मासु खान्छ नि धेरै।
यो चामल भात म घरको याद आयो त्यहाँबाट खेतालामा यस्तो दिन्छ नि, चाम्रेको भात, आलुको चाना, गुन्द्रुकको अचार, त्यही सम्झेर बनाएको क्या आज मैले। भिडियो बनाउनु नि मान्दैन। उसको चाहिँ भिडियो लाउने बित्तिकै 1 करोड लाइक आउनुपर्ने होला। कति न तिमी भाइरल हो र बनाउँदै गएपछि पो आउनु हो त। को चाहिँ एकैचोटि भाइरल भएको छ?
ल मैले के लगाइराख्नु भयो, लालो राख्नु मलाई।
को चाहिँ छ सुरु सुरुमा भाइरल भएको देखेको छ?
दस
घिउ लाएर मगमग बनाएर बनाइदिइरहेको छु, झन् निहुँ पो खोज्छ हौ।
त्यो घिउ त मलाई पनि पर्छ हौ, कसै बनाउँछ अब
अब त सिद्धिँदै गएको भेडाको घिउ।
सबैहरूलाई चलाउँछ होइन।
ए चौँरी कहीँ घुम्नु गएर भिडियो बनाऊँ भने क्या म जानु सक्दिनँ, अनि भात खाएको त भिडियो बनाउनु। घुम्ने ठाउँ पनि सकिँदै सक्यो।
हाम्रो त
प्याज छ कि छैन?
खै टाइम लगाएर नआउनु पर्छ।
पानी दिनु त
खायो
क्या पानी त पुगेको मलाई।
खाना
कपमा खाएको भन्दा पानी घट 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 खाएको कस्तो मजा आउँछ। गुन्द्रुक खाऊ न, मिठो भएन?
आलु
साग खाने?
मलाई
हजुर तामा घर
एक तामा
तामा के को हुन्छ? बाँसको।
यहाँ त बाँस हुन्छ र
यहाँ त हुँदैन।
दाल पिउ पानी ल्याउ त है। दाल भात खाइसक्यो त अब
अब के गर्नु भन न त।
भएन। नुन बनाइ खाने के गर्नु,
नाच नि
पानी खाने पानी नआउँछ मान्छे खाएको छ।
पानी पुग्यो।
कश्मीरे पिराती दार्जिलिङ होइन
काकातिर मागेको भए
कसले
यताको पछाडितिर चाहिँ ल्याउँदैन रहेछ हौ स्याउ।
स्याउ झार्छ त स्याउले चाहिँ। ट्याक ट्याक
स्याउ सिधै सकाउ त।
ट्याक गर्दैछ।
दाल सिधेको।
छ नि यहाँ बस्नु भोलि भइसक्यो।
खाना खाना पनि सक्यो साथीहरू। खाना देख्दै रिस उठ्छ मलाई।
भयो, बाई बाई साथीहरू। अब।
आजको भिडियो चाहिँ हामीले यस्तै भयो साथीहरू, खाना खाएको। झ्याउ नमानिकन हेरिदिनु होला, like comment share and subscribe गर्न नभुल्नु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भेट्नुपर्छ अर्को नेक्स्ट भ्लगमा भन्दै आजको भिडियो बाई बाई साथीहरू, यहीँ इन्ड गर्न चाहन्छु।